यर्मिया 34 अध्याय। सिदकियाहलाई चेतावनी। जब बेबिलोनका राजा नबूकदनेसर आफ्ना सबै सेना, उनको राज्य गरेका पृथ्वीका सबै राज्यहरू र मानिसहरूले यरूशलेम र त्यसका छेउछाउका नगरहरूका विरुद्धमा लडाईँ गरिरहेका थिए, तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा सिदकियाह कहाँ जा र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म यो सहर बेबिलोनको राजाको हातमा सुम्पिदिनै लागेको छु। त्यसले यसलाई आगोले जलाइदिनेछ। त्यसको हातबाट तँ उम्कन पाउने छैनस्, तर तँ निश्चय नै पक्राउ परेर त्यसको हातमा सुम्पिनेछस्। तैँले बेबिलोनको राजालाई आफ्नै आँखाले देख्नेछस् र तँ त्यससँग मुखामुख बोल्नेछस् र तँ बेबिलोनमा जानेछस्। तापनि हे यहूदाको राजा सिदकियाह, परमप्रभुको यो प्रतिज्ञा सुनिराख। तेरो विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तँ तरबारले मारिने छैनस्, तँ शान्तिसित मर्नेछस् र जसरी तेरा पुर्खाहरू अथवा तँभन्दा अघिका राजाहरूका लागि मानिसहरूले मृत संस्कार गरेका थिए, त्यसरी तेरो लागि पनि तिनीहरूले इज्जतसित गर्नेछन् र तेरो लागि यसो भन्दै विलाप गर्नेछन्, हाय मालिक, म आफै यो प्रतिज्ञा गर्दछु, परमप्रभु घोषणा गर्नुहुन्छ। तब यर्मिया अगमवक्ताले यहूदाका राजा सिदकियाहलाई यरूशलेममा यी सबै कुरा त्यस बेला भने जब बेबिलोनका राजाका सेनाले यरूशलेम र यहूदाका अन्य सहरसित लडाईँ गर्दै थिए। लाकिस र आजेकासित, जुनहरूले युद्ध गर्न छोडेका थिएनन्। यहूदाका किल्ला भएका सहरहरूमध्ये यी दुई सहर मात्रै बाँकी रहेका थिए। कमाराहरूका निम्ति छुटकारा। परमप्रभुको वचन यर्मियाह कहाँ त्यस बेला आयो जब सिदकियाह राजाले यरूशलेमका सबै मानिसहरूसित कमाराहरूका निम्ति छुटकाराको घोषणा गर्ने करार बाँधेका थिए। हरेकले आफ्नो हिब्रू कमारा कमारीहरूलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। कसैले पनि आफ्नो यहुदी दाजुभाइलाई कमारो तुल्याउनु हुँदैन थियो। यसैले यस कमारा करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आफ्नो कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमारा नतुल्याउन भनी स्वीकार गरे। अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। तर पनि पछि तिनीहरूले आफ्नो मन बदली गरेर आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई ल्याए र फेरि कमारा कमारी नै तुल्याए। तब परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जब मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, तब मैले तिनीहरूसित यसो भनेर करार बाँधेको थिएँ, प्रत्येक सातौं वर्षमा तिमीहरूका हातमा आफूलाई बेचेका तिमीहरूका हिब्रू दाजुभाइहरूलाई स्वतन्त्र गर्नु। 6 वर्षसम्म तिमीहरूको चाकरी गरिसकेपछि त्यसलाई मुक्त गरेर छोडिदिनै पर्छ। तापनि तिमीहरूका पिता पुर्खाले मेरो कुरा सुनेनन् अथवा ध्यानै दिएनन्। तिमीहरूले चाहिँ भर्खरै पश्चाताप गर्यौ। तिमीहरू हरेकले आफ्नो देशवासीहरूलाई मुक्त गरेर मेरो दृष्टिमा जे असल छ त्यो गर्यौ। मेरो नाउँ कहलिएको घरमा मेरो सामुन्ने तिमीहरूले एउटा करार बाँध्यौ। तर अब तिमीहरूले मन बदली गरेर मेरो नाउँ बिटुलो पारेका छौ। तिमीहरू हरेकले जुन कमारा कमारीलाई तिनीहरूको इच्छा अनुसार छोडिदिएर मुक्त गरिदिएका थियौ, उनीहरूलाई फेरि आफ्नो कमारा कमारी तुल्याउनलाई बल जफती गर्यौ। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो आज्ञा पालन गरेका छैनौ र आफ्ना स्वदेशी दाजुभाइलाई स्वतन्त्र पार्ने घोषणा गरेका छैनौ। यसकारण म अब तिमीहरूका निम्ति स्वतन्त्रता घोषणा गर्छु। तिमीहरूलाई तरबार, रूढी र अनिकालद्वारा मर्ने स्वतन्त्रताको घोषणा गर्दैछु। म तिमीहरूलाई पृथ्वीका सबै राज्यहरूका निम्ति घृणित तुल्याउनेछु। मेरो करार भङ्ग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पुरा नगर्ने ती मानिसहरूसँग म त्यही बाछासँग जस्तै व्यवहार गर्नेछु, जसलाई तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडे। यहूदाका र यरूशलेमका अगुवाहरू, महलका अधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो बादशाहका दुई फ्याँकमा बीचमा हिँडेर गए, म तिनीहरूलाई तिनीहरूको प्राण लिन खोज्ने शत्रुहरूका हातमा दिनेछु। तिनीहरूका लासहरू चाहिँ आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूका आहार हुनेछन्। यहूदाका राजा सिदकिया र त्यसका अधिकारीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूको हातमा र बेबिलोनको राजाका सेनाको हातमा सुम्पिदिनेछु, जुन सेना तिमीहरूदेखि फर्केर गएको छ। परमप्रभु भन्नुहुन्छ, म हुकुम दिनेछु र उनीहरूलाई यस सहरमा फर्काएर ल्याउनेछु। उनीहरूले यस सहरको विरुद्धमा लडाईँ गरेर त्यसलाई लिइहाल्नेछन् र त्यसलाई जलाइदिनेछन्। अनि म यहूदाका नगरहरूलाई बासिन्दा नै नभएको उजाड स्थान बनाइदिनेछु, ताकि त्यहाँ कोही बस्न नपाओस्।